शान्तिधामको शान्त वातावरणको आनन्द लिएर म झन्डा पार्कतर्फ लागेँ, जुन यहाँबाट छोटो दूरीमा छ। यो यात्रा नै एकदम ताजगीपूर्ण छ, वरिपरि प्रकृति घेरिएको।
ल गाइस, त्यहाँ तल भर्याङ सकेर चाहिँ 5 मिनट हिँडेर फेरि अर्को भर्याङ आउँदो रहेछ। त्यो ठ्याक्कै यो भर्याङ कटेपछि चाहिँ माथि झन्डा चाहिँ देखिँदो रहेछ। ल गाइस, यही हो। फेरि आइसक्यो माथि, देख्नुहुन्छ बबाल चाहिँ ठाउँ चाहिँ है। यहाँसम्म चाहिँ बबाल चाहिँ। भर्खर एउटा दाइलाई सोधेको, सोचे यस्तो राम्रो छैन भाइ भन्नुभयो। हेरौँ अब के अरे, म हेरौँ के अरे गएर के कस्तो हुन्छ। अब सबै सोच एउटै हुँदैन नि त, सबैको फरक फरक हुन्छ सोच। सो दामी छ, त्यति भिड नै छैन, मान्छेहरू माथि टिकटक गराइरहेछ, कोही फोटो खिचिरहेछ। ल गाइस, एकैचोटि माथि भेट्नेछौँ है।
स्वागत छ झन्डा पार्कमा। यो ठाउँ एकदमै रमाइलो र आरामदायक छ। यहाँको पानोरामिक दृश्यहरू निकै सुन्दर छन् र यो ठाउँ पिकनिक गर्न वा साथीभाइ र परिवारसँग रमाइलो गर्नको लागि उत्तम छ। र अवश्य पनि यहाँको सबैभन्दा ठुलो आकर्षण हो ठुलो झन्डा, जसले यस पार्कलाई यसको नाम दिएको हो।
फाइनली म अहिले चाहिँ नेपालको झन्डातिर आइपुगेको छु, देख्न सक्नुहुन्छ है गाइस। आम्माम, झन्डा त सुतिसकेको छ त, टिकटकमा पुरा उठेको देखेको थिएँ, सुतेछ। ल यहाँ माथि जाऊँ है त, के कस्तो छ। हे बब्बाल बब्बाल दामी है। डाँडा काँडा हेर्नु त त्यहाँ पारी पारी कुन हो, कुन जङ्गल हो, नागार्जुन। ल हेर्नुहोस् गाइस, झन्डा फाइनली आइपुगेँ है झन्डातिर। ल पछाडि देख्न सक्नुहुन्छ है सानो नेपालको झन्डा। अनि सुतेछ, के हो हालत यस्तो यार झन्डाको यार। भ्यू चाहिँ खतरा देखिन्छ है गाइस, यहाँबाट चाहिँ काठमाडौँको भ्यू चाहिँ खतरा देखिएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् न भ्युजहरू बब्बाल छ है। माथि माथि त राइट बब्बाल भ्युज खतरा रहेछ। धन्य जे होस्, यहाँ पनि घर बन्द रहेछ, यहाँ चाहिँ उता चाहिँ नबनाएर रहेछ। फाइनल चाहिँ यो चाहिँ नभएर रहेछ कम्प्लिट चाहिँ। सो माथि त पुरा अझै के जाने त्यो केही छैन, शून्य त छ। सो उता चाहिँ माथि चाहिँ अलिक दोकान छ जस्तो लाग्यो, उता चाहिँ देख्न सक्नुहुन्छ है। जुम अलि हुँदैन कि खास राम्रो छैन त्यहाँ चाहिँ। त्यहाँ एकछिन जान्छु, के के पाइन्छ, चिसो चिसो पायो भने चाहिँ त्यहीँ गएर किनेर यसो खानु पर्ला भन्ने सोचिरहेको छु, किनभने तलबाट यस्तो उकालो गर्दै आएको त थकाइ लाग्यो कि। यसो त्यही हो, देख्न सक्नुहुन्छ है बब्बाल छ है झन्डा मेरो पछाडि गाइस। देख्नुभयो फाइनली यस्तो फाइनली आइपुगेँ गाइस। ल यस्तो रहेछ, ओहो हो दामी। ना क्या हो कुन्नी हेर्नुपर्ने हो कि यहाँको मान्छेले यस्तो मिलाउनु पर्ने यार। हेर्नु यहाँ सुताएको यार, पुरा टिकटकमा हेरेको त पुरा उठेर म फरफराइरहेको थिएँ झन्डा। सो यहाँ चाहिँ त्यस्तो रहेन रहेछ सोचे जस्तै। तर मलाई चाहिँ ठिकै ठिक लाग्यो। पारी चाहिँ पुरा हुसुर गरेर लाग्यो है गाइस। ल राइट, त्यो चाहिँ पुरा हो है। हेर्नुहोस् दामी। दामी छ। सही हो, ल दामी लाग्यो। ल ल देखियो, ल आइयो फर्स्ट टाइम एक्सपिरियन्स नि गरियो, ठिक लाग्यो। पारी पारी चाहिँ देख्न सक्नुहुन्छ गाइस है, पुरा हेर्नुहोस् यहाँबाट चाहिँ पारी चाहिँ पुरा गाउँघर जस्तो रहेछ हो सर होइन। पुरा यो के हो म थाहा छैन, यो गाउँको नाम नि के हो। दामी रहेछ ठाउँ चाहिँ। यहाँ चाहिँ पुरा बाख्रा साख्रा रहेछ, म्या बाख्रा चलाउन आउँदो होला कि यहाँको मान्छेहरूले चाहिँ।
यो गाउँ हो नि त, गाउँ जस्तो एरिया छ नि त यहाँ चाहिँ। यहाँ चाहिँ पुरा बाख्राहरू छोडिदिन्छ यतातिर होला नि त धेरै जस्तो। सो त्यही जस्तो लाग्छ। उतै माथि चाहिँ अलिक दोकान जस्तो लाग्यो, त्यहाँ गएर एकछिन चिसो चिसो खानु पर्ला। बाख्रा आमाले ल्याउँदै हुनुहुन्छ त्यहाँ, बाख्रा आउनु रहेछ क्या उता माथि चाहिँ। लाइन दामी रहेछ गाइस। ल ल बवाल छ है ठाउँ चाहिँ, एकदम पिस एन्ड नेचुरल छ। झन्डाको हालत चाहिँ यस्तो छ, फेरि पुरा गिरेको छ तल चाहिँ है, यस्तो छ होइन। पानी नि पर्ला जस्तो भइसकेको छ। फाइनली जो 2:30 बजीतिर आइपुगेँ भनौँ न म चाहिँ यहाँ चाहिँ। सो एकदम जस टाइममा आउनु पाएँ। पहिला नै आउने भन्ने कुरा भएको थियो यो ठाउँमा चाहिँ, अलि त्यस्तै काण्ड पऱ्यो कि। अब त्यसको नि छुट्टै बसेर म एकचोटि भिडियो बनाउँछु होला, त्यसको बारेमा तपाईँहरूलाई पुरा अलि जानकारी राम्रोसँग दिन्छु। सो बबाल छ ठाउँ चाहिँ है। ल बाख्रा ल ल एकछिन माथि जान्छु, बुझ्छु। चटपटे सटपटे के के खानु पर्ला त्यहाँ माथि गएर चाहिँ। लास्ट भोक लागिरहेको छ यार। ल एकछिन हल्का रिल्स बनाउनु पर्ला यार, युट्युब सर्ट्समा नि हाल्नु पऱ्यो नि त, कति युट्युबमा मात्र हाल्ने, सर्ट्समा नि हाल्नु पऱ्यो कि। ल गाइस एकछिनमा भेट्नु भयो। ल यो चाहिँ अहिले माथि आइसकेको छु है म। पार्किङ सार्किङ चाहिँ यहीँ रहेछ, गाडी नै आउँदो रहेछ यहाँ चाहिँ। यहाँसम्म चाहिँ गाडी आएको देख्न सक्नुहुन्छ। सो माथि त केही रहेन, यहाँ एउटा दोकान मात्र रहेछ, यो दोकान चाहिँ बन्द रहेछ। ऊ त्यो दोकानमा जानु पर्ला। सायद चटपटे बेच्नु भएर आमाले चाहिँ एकछिन चटपटे सटपटे खाएर यहाँबाट निस्किन्छ। अरू केही छैन गाइस, चटपटे भन्दा अरू बाहेक केही छैन। म त होटल जस्तो होला, कटेज पनि रहेछ माथि माथि चाहिँ, उयो त माथि माथि कटेज सटेज पनि रहेछ। अनि तल जान्छु बाइक चाहिँ। भ्यू चाहिँ बवाल छ यहाँ चाहिँ। धन्यवाद ठाउँ। कटेज पनि देखेको थिएँ मैले अघि। केटालाई लिएर एक दिन त्यो ठाउँमा आउनु पर्ला क्या हो। ल के हेर्न आएको, उता चाहिँ बाढ गएको रहेछ यार, त्यहाँ चाहिँ पुरा उ गएको रहेछ, पहिरो गएको रहेछ नि त बर्खाले यार झन्डा। ल गाइस त्यति हो, यहाँबाट यति गर्दै अब एकछिन नास्ता सास्ता खाएर चाहिँ म लाग्छु होला तल। ल गाइस शान्तिधाम देखिन्छ कि नै कुन्नि, अब पछि आउँदाखेरि चाहिँ शान्तिधामको नि पुरा हिस्ट्रीहरू तपाईँलाई देखाउँला। अहिले चाहिँ यहाँ माथि मात्र हेर्नु होला, शान्तिधाम त खासै म गइनँ जस्तो लाग्छ। अब चाहिँ क्यामेराको ब्याट्री पनि सकिन लागिसकेको छ। अब यहाँ चटपटे चटपटे खाएर जान्छु होला म एकछिन। ल ल गाइस फाइनली घुमफिर गरेर नि अब म निस्किन लागेको छु। पानी नि पर्न लागिसकेको छ है गाइस। सो 4 बज्न लागिसकेको छ। चटपटे सटपटे ल्याइसकेको छ, यहाँभित्र हालेको छु मैले चटपटे चाहिँ। सो त्यही हो, हेरियो नेपालको झन्डाहरू चाहिँ। झन्डा देख्दाखेरि एकदम ओहो यस्तो लापरवाही चाहिँ हुँदो रहेछ यहाँ चाहिँ। झन्डा चाहिँ अहिले मेन्टेन गरिदिनु पर्ने हो क्या, नेपालको झन्डा चाहिँ जस्तो भयो नि त्यो चाहिँ मेन्टेन गर्नुपर्ने हो गाइस। अनि फोहोरहरू यस्तो नफालिदिनु होला यार, यहाँ फोहोर फाल्ने डस्टबिन छँदैछ। सो त्यस्तै छ गाइस एकदम। अनि नेपालको झन्डा बिचमा छ, सो वरपर चाहिँ पुरा डाँडा काँडाहरूले चाहिँ घेरेको छ ठाउँ चाहिँ। जो छ त्यस्तो राम्रो नरमाइलो केही छैन, मतलब ठिकै छ भनौँ न होइन। सो देख्नुहुन्छ गाइस, सो इन्डियनहरू आएर चाहिँ क्या पुरा एक्साइटेड हुँदैछ, पहिलोचोटि यो ठाउँमा आएर चाहिँ सो एक्साइटेड हुँदै गएको छ, ए गर्दैछ। मेरो पछाडि देख्न सक्नुहुन्छ होला उता पछाडि। ल भर्याङ जस्तो छ, हिँड्दैछु म है। ल ल त्यही हो गाइस, वरिपरि चाहिँ पुरा आनन्द छ है। सो एक्लै चाहिँ आनन्द छु। सो अब छिटो जानुपर्ने हुन्छ। सो गाडी चाहिँ यहाँ चाहिँ फर्किने बेलामा चाहिँ ठ्याक्क तल तारकेश्वर त्यो बस पार्क जानुपर्ने हुन्छ। यसो त्यहाँ गएर चाहिँ त्यहाँ चाहिँ लास्ट गाडी चाहिँ तपाईँको 7:30 बजीसम्म छ। सकभर 7:30 नबजाउनु, 7 बजाउनु न, त्यहाँ जस फर्किने क्रममा चाहिँ 7 बजाउनु होला। सो एकछिनमा म चटपट लिएर आएको छु, चटपट सटपटै खाएर चाहिँ म जान्छु, लाग्छु। सो ठाउँ चाहिँ हेरियो सेरियो, अनि ठाउँहरू चाहिँ के कस्तो लाग्यो तपाईँलाई चाहिँ होइन, अडियन्सहरूलाई कस्तो के कस्तो लाग्यो, जो जो आउनु भएको छैन हेर्नु होला, ठाउँहरू हेर्नुभयो। बबी कौच मार्फतबाट चाहिँ सो एकदम बवाल छ ठाउँहरू चाहिँ होइन। सो हेरियो ल, बाई बाई गरियो यसलाई पनि है। सो त्यही हो ल, ठाउँ चाहिँ दामी छ। झर्दाखेरि चाहिँ अब पुरा नर्क छैन, झर्ने बेलामा यस्तै छ। यही बाटो आएको सर र त्यहाँ हुँदै उसो जानुपर्ने हुन्छ। ल अँधेरो अँधेरो नै हुँदैछ अब बाटो पनि। सो त्यस्तै छ है गाई, जिन्दगी भनेको बिस्तारै बिस्तारै ध्यानले जानुपर्ने हुन्छ है गाई। ओ ल बाटो पनि छैन, यता बाटो गइदिउँ। तिर्खा लागिरहेको थियो यार, पानी तलै पिउनु पर्ला है। एकैचोटि भोक पनि लागिरहेछ, घरको साइडतिर खानु पर्ला होइन।
यहाँ चाहिँ किन खाने यार, गाडी फेरि यहाँ खायो भने बस्यो भने फेरि गाडी छुट्ला भन्ने डर कि फेरि म खाएपछि फेरि बस्यो बस्यो गर्छु फेरि त्यस्तै छ गाइस। ल फेरि बहिनीको मोबाइल नै उता सोधिन जानु छ, बहिनीको मोबाइल चाहिँ बिग्रेको थियो, त्यो घरमा छिटो छिटो जानु छ कि म पनि। सो टाइम पनि छैन मसँग धेरै। सो एकछिनमा चटपट चटपटे खाएर चाहिँ म लाग्छु गाइस, अरू केही छैन है। कता बस्ने, यतै बस्ने तल बस्ने यार, उयो त माथि बस्दिउँ क्या हो, होइन जाऊँ तलै जाऊँ न, किन यता बस्ने। चटपटे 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 आजभोलि फेरि चटपटेमा धेरै मन लागिरहेको छ गाइस मेरो चाहिँ, किन हो किन हो कुन मुखमा फेरि टक्क चाहिन्छ, त्यो चटपटे नभए हुँदै हुन्न। सो त्यस्तै छ। सो उता उता पुरा पिकनिक सिकनिक बसिरहेछ। सो म चाहिँ एकछिन कति बजेको नि एकचोटि तलतिर गएर उता तल त्यो शान्तिधामभन्दा माथितिर गएर जानु पर्ला भन्ने सोचिरहेको छु। सो त्यही हो गाइस, ठाउँहरू हेर्नु होला के कस्तो लाग्यो, मनोरञ्जन लिनुभयो कि नै गाइस है। मेरो भ्लग त यस्तै हुन्छ, अब त्यही नयाँ नयाँ ठाउँहरू, अब चाहिँ ट्राभल भ्लग्स भन्नु पर्ला यार। अब अफिसबाट कति देखाउने भनेर झ्याउ मान्नु होला तपाईँहरूले, त्यही भएर म नि अब शनिबार शनिबार अब छुट्टी जुन दिन पर्छ त्यही दिन परेर साइड पारेर चाहिँ म चाहिँ नयाँ नयाँ ठाउँ घुम्न जान्छु गाइस, तपाईँहरूलाई पनि देखाउँछु, रमाइलो गर्नेछन् गाइस। ल साथ दिनु होला, तपाईँले पनि साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला होइन। खाइ चाहिँ यस्तो छ, यहाँ चाहिँ पुरा खोला जस्तो लाग्यो कि पहिलाको पहिलाको चाहिँ खोला जस्तो लाग्छ कि वन जङ्गलमा हेर्नु न बब्बाल छ नि गाइस, त्यो छ नि दामी छ नि त। ल हुन्छ है यस्तो बब्बाल छ। अघि देख्नु होला सेन्ट मेरीहरू मैले हल्का फुल्का त खिचिसकेको थिएँ। सो अब तल गएर हेरौँ के कस्तो हुन्छ है। अहिले गाडी छुट्नुभन्दा अगाडि अलिक तलतिर बस्छु कि म, नत्र यहाँ माथि त किन बस्ने र। अब बाइकवाला भए मान्छे भए पो अलिक जति बेला गयो नि भयो। मेरो त मा कहाँ यही हो मेरो बाइक, ब्रुम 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 यही हो, बुझ्नु होला गाई चाहिँ। ल बाटो चाहिँ त्यहाँबाट रहेछ, ऊ त्यहाँबाट बाटो सर माथि अघि मैले जहाँ चटपटी किनेको थिएँ नि त्यहाँ आउँदो रहेछ बाटो चाहिँ। तर तल चाहिँ बाटो ध्वस्तै थियो, कसैले आएको नि केटाहरूले, केटाहरू भएपछि त्यही त हो युवा जोसहरू। ल गाइस शनिबारको दिन फेरि घरमा फेरि बहिनी मात्र छ कि, फेरि आमाहरू नि फेरि आज तिज दरमा पुरा यताउता यसो पारी पारी पुरा आज तिजको दर खाने दिन भएर होला पुरा डेक सेकमा गीत बज्दैछ, जहाँ हिँड्यो नि डेक बजिरहेछ, गीत बजिरहेछ, रमाइलो छ नेपालमा पनि। अब चाडपर्व पनि आउनु लागिसकेको छ, दसैँ तिहार चाहिँ, सो एकदम रमाइलो हुन्छ। म त अघि झुक्किएका यो त घर पसल होला भनेर हानेको क्या, नयाँ नयाँ बन्दै रहेछ। ल गाइस त्यही हो। सो बब्बाल छ ठाउँहरू चाहिँ एकदम दामी दामी छ। सो बब्बाल आयो मलाई ठाउँ चाहिँ। सल्लाहको रुखहरू हेर्नु न, सल्लाहको रुख बिचमा म, सल्लाहको रुखको बिचमा म होइन। ल एकछिन कतै यतैतिर कतै बसेर खानु पर्ला। सो हेरौँ है त के कस्तो हुन्छ, ऊ त्यो तल जानु पर्ला। एउटा साथीभाइ के छ आरामै? साथीभाइ एउटा कोही छैन, अब यही हो साथी, मैले साथी बनाएको। के छ साथी आरामै? ए के छ आरामै? Bye bye bye. ल गाइस फाइनली म माथि शान्तिधामदेखि तपाईँको यो नेपाल झन्डा फ्ल्याग त्यहाँसम्म गएर आएर पनि अहिले टाइम देख्न सक्नुहुन्छ 2 बजी त्यहाँ पुग्यो। अहिले देख्न सक्नुहुन्छ 3:23 भइसकेको छ, 31 अगस्त। र शान्तिधामतिर फर्किँदै फेरि त्यही बाटो पछाडि पछाडि हुँदै यताबाट सर त्यो बाटो लाग्नुपर्ने हुन्छ म चाहिँ। सो एकछिन यहाँ चाहिँ 3 बजेर चाहिँ भर्खर के छिटो छिटो जाने भनेर चाहिँ त्यही भएर चाहिँ अघि माथि ल्याएको थिएँ नि त मैले, चटपटे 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 खानु पर्ला भनेर सोचिरहेको छु। सो चटपटे चटपटे खाएर चाहिँ म एकछिन लाग्छु होला गाइस। ल त्यही भन्दै ढिला नगरिकन एकछिन यहाँ रेस्ट गर्छु र यहाँ भ्युजहरू हेर्दै आनन्द लिँदै मन्दिर यहीँ छ। सो एकछिन आनन्द लिएर ट्याक्क भेट्नेछौँ। अब भेट्नेछौँ कि भेट्नेछौँ, अब के कस्तो लाग्यो भ्लग हेरिदिनु होला, माया गरिदिनु होला है त गाइस। के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, कमेन्ट गरिदिनु होला, कुन ठाउँ जाँदा ठिक होला सजिलो होला भनिदिनु होला। के कस्तो लाग्यो भिडियो म त्यही अनुसार सुधार्ने कोसिस गर्छु। तपाईँहरूले भन्दै भन्नु भएन भने त म कसरी सुधार्ने, यत्तिकै हतारमा बनाइरहन्छु नि त म त। फेरि तपाईँले भने पो यसो यो गरिदियो नगरिदियो भने पो अलि हल्का हुन्छ नि त होइन, अब भन्नुपर्छ। ल गाइस त्यही हो, अब चाहिँ एकछिन रेस्ट गर्छु, चटपटे खान्छु, त्यसपछि म यहाँबाट लाग्छु शान्तिधामको भ्यू हेर्दै च्याट्टा है त गाइस। Okay, see you.
आजको भ्लग यत्तिकै हो। सबैजनालाई यदि तपाईँहरू कहिले काभ्रेस्थली आउनुहुन्छ भने शान्तिधाम र झन्डा पार्क अवश्य घुम्नुहोस्। यी ठाउँहरू प्रकृतिसँग जोडिने र आराम गर्नका लागि एकदमै राम्रो छ। यो भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा भेटौँला। Bye bye.